दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। म सरोज बस्याल। यति बेला प्रत्येक नेपालीको घर आँगनमा दशैं आइसकेको छ। दशैंका 10 दिनहरू विभिन्न विधिपूर्वक हामीले पूजा आराधना गर्दै आजको दिनसम्म आइपुगेका छौँ। आँगनको डिलमा मखमली, सयपत्री र हजारी फुलका कोपिला लाग्न थालेका छन् भने घर कमेरो र रातो माटोले चटक्क सिगारिएको छ। बारीको डोरामा अम्बाका बोटहरू लटरम्म पाक्दैछन्। घर घरमा सेलरोटीको बास्ना आउन थालेको छ। गच्छे अनुसारको खसी, बोका, च्याङ्रा र राँगा काटिएको छ। दुर्गा भवानीको पूजा आराधना गरिएको छ। देशभरका विभिन्न शक्तिपीठहरूमा बलि दिइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विगतका वर्षहरूमा जस्तो यसपालिको दशैंमा भिडभाड र चहल पहल नगर्न सरकारले आग्रह गरेको छ। सरकारको यस्तो आग्रहमा रहेर नेपालीहरूले आफ्नो राष्ट्रिय पर्व घरमै बसेर मनाउने जमर्को गरेका छन्। पूर्व राजा, राष्ट्रपति, प्रधानमन्त्री र उच्च पदस्थ व्यक्तिहरूले यसपालिको दशैंमा आम सर्वसाधारणहरूलाई दशैंको टीका नलगाइदिने घोषणा गरेका छन्। यस्तो अवस्थामा देशको नेतृत्वको बागडोर सम्हालेकाहरूले यसपालिको दशैं मनाउने कस्तो सुरसार गरेका छन् त? सबैको मनमा प्रश्न उठ्न सक्छ। यही विषयमा केन्द्रित रहेर आजको केन्द्रबिन्दु विशेष संवादमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
स्वागत छ हजुरलाई, दशैंको शुभकामना अग्रिम।
धन्यवाद। मेरो पनि एकदम विजयादशमी, तिहार, नेपाल सम्बत, छठ सबैको उपलक्ष्यमा हार्दिक शुभकामना तपाईँहरूलाई।
यो दशैंको माहौलमा हामीले दशैं विशेषमा रहेर आज कुराकानी गर्दैछौँ। हजुरको बाल्यकालको दशैंको बारेमा बताइदिनु न।
अब अहिलेको चाहिँ नि त्यसबाट हेरिरहँदाखेरि बाल्यकालको दशैं साह्रै रमाइलो। हुन त सबैलाई रमाइलै हुन्छ बाल्यकालमा दशैं भने त। त्यसमा पनि हामी यो काठमाडौँको नेवार पर्यो, झोछेमा पर्यो र बसन्तपुरमा धेरै दशैंको बेलामा गतिविधि हुने ठाउँ पनि पर्यो। र हाम्रो परिवार चाहिँ फेरि सानो सङ्ख्याको होइन, अलि ठुलो परिवार, ठुलो सङ्ख्याको, दाजुभाइ पनि धेरै। त्यसो भएको हुनाले चाहिँ नि दशैंको बेलामा हाम्रो अत्यन्तै सांस्कृतिक हिसाबले, परम्परागत हिसाबले मनाउने चलन थियो। फेरि म चाहिँ नि कस्तो भन्दाखेरि दशैंको महाअष्टमीको दिन जन्मेको।
हजुर हजुर
आमाले भन्नुहुन्थ्यो दशैंमा सबै पूजा आजा गरिसकेपछि हाम्रो धेरै पूजा राख्ने चलन, पूजा गर्ने चलन। अनि पूजा आजा सिद्धिसकेपछि हतार हतार बाटैमा बेथा लाग्यो रे, अनि दौडेर घरमा आएर चाहिँ तिमीलाई जन्माएको। अब अष्टलक्ष्मी महाअष्टमीको दिनमा जन्मिएको हुनाले छोरी भए पनि खुसी, हामी सबै खुसी, छोरी भए पनि, किन महाअष्टमीको दिनमा जन्मिएको हुनाले अष्टलक्ष्मी नाम राखेको हो भन्नुभयो कि। अब यसरी चाहिँ नि दशैं चाहिँ नि अब क्रमशः चाहिँ नि बाल्यकालमा रमाइलो भयो। अब धेरै परिवार, रमाइलो परिवार, त्यसमा पनि अब धेरै चाहिँ नि हामीलाई अब दशैंको बेलामा केटाकेटीलाई भनेर नयाँ नयाँ लुगा पनि दिने चलन। अनि फेरि दाजुभाइ खास गरिकन अब त्यो बेला अहिलेको जस्तो घर परिवारको कुरा गर्ने हो भने बुहारीहरू, आमाहरू, छोरीहरू चाहिँ नि भान्सामा बसेर पकाएको पकाइ गर्ने है। अनि दाजुहरू बुवाहरू चाहिँ नि सबै चाहिँ छतमा बसेर चङ्गा ओढाएको ओढाइ गर्ने। अनि केटाकेटीलाई चाहिँ नि अब रमाइलो, चङ्गा ओढाएको हेर्न पनि रमाइलो। अनि यता भात भान्सामा चाहिँ नि अब धेरै काम पनि गर्न नपर्ने, अनि चाहिँ नि मिठो मिठो खाना पनि पाउने है। अब त्यस्तो भएको हुनाले धेरै रमाइलो खालको हुन्थ्यो। मलाई सम्झना अलिअलि छ, सम्झना अलिअलि छ अहिले पनि। तर चाहिँ नि जब हुर्किँदै गयो नि, अब बाल्यकालमा त रमाइलो भयो, दशैं साह्रै रमाइलो भयो। तर जब हुर्किँदै गयो, अलिअलि ठुलो हुँदै गयो, त्यसपछि चाहिँ नि अब आफैले पनि जिम्मेवारी सम्हाल्नु पर्ने स्थिति आयो नि, घर परिवारको काम धन्दाहरू हो। त्यसो भएपछि चाहिँ नि अनि दशैं चाहिँ नि दिक्क लाग्न थाल्यो, मलाई झ्याउ लाग्न थाल्यो। किन भन्दाखेरि दशैं आउन थालिसकेपछि अगाडिदेखि नै हाम्रो चाहिँ नि अब कुल देवतालाई मान्नुपर्ने, धेरै देवताहरूलाई चाहिँ नि पूजा आजा गर्नुपर्ने। कति दिनदेखि मेरो आमा फेरि अत्यन्तै चाहिँ पूजा आजामा चाहिँ नि साह्रै चाहिँ नि अब व्यस्त हुने। त्यसो भएपछि छोरीहरूलाई पनि त्यसैमा लगाउने। अनि त्यसपछि चाहिँ नि हामीलाई चाहिँ नि अब पूजा आजा गर्नुपर्ने, अनि पकाएको पकाइ गर्नुपर्ने।
अनि चाहिँ नि रमाइलो पनि अब नहुने, अनि छतमा गएर चाहिँ नि चङ्गा ओढाएको पनि हेर्न नपाउने, अनि भात पकायो खुवायो सबैलाई चाहिँ भोज खुवायो, भोज हुन्थ्यो हाम्रो होइन, खुवायो। त्यसपछि चाहिँ भाँडा माझ्ने काम पनि डुङ्गुरै हुन्थ्यो। हो यसरी गर्दाखेरि अनि पछि बिस्तारै चाहिँ काम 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 हुँदाखेरि अलिकति नरमाइलो पनि हुँदै गयो। अब त्यसो भएको हुनाले बाल्यकाल चाहिँ नि साँच्चै नै साँच्चै सानै उमेरमा जिम्मेवारी नपरे आइ नपरेको बेलामा रमाइलो है, तर जब जिम्मेवारी ठुलो हुँदै गयो, जिम्मेवारी आइपऱ्यो आफूमाथि, छोरी भएको नाताले है, म त माइली छोरी।
हजुर
अनि त्यसपछि चाहिँ दसैँ चाहिँ अब आफूलाई चाहिँ बोझ जस्तो लाग्न थाल्यो, काम गर्नुपर्ने, मेहनत गर्ने, दुःख गर्नुपर्ने, जति काम गरे पनि नपुग्ने होइन, यस्तो हुँदै गयो।
हजुर
अनि जब अब मैले चाहिँ नि अब हाम्रो अब दसैँको बेलामा एउटा कुरा म बताउन चाहन्छु, यो हाम्रो कुचे भए भन्ने चलन छ, एक माना चिउराको भोज खाने चलन दसैँको बेलामा है।
हजुर हजुर
एक माना चिउराको भोज खाने चलन छ, त्योलाई कुचे भए भन्थ्यो। अनि त्यो कुचे भए चाहिँ खाँदाखेरि सबै परिवार लाइन बसेर अनि त्यसपछि खसी काट्ने अनि हाँस काट्ने, कुखुरा चाहिँ चल्दैन थियो है, कुखुरा चाहिँ अब शाक्य भएको हुनाले चल्दैन थियो।
हजुर हजुर हजुर
अनि हाँस काट्ने, कुखुरा अनि खसी काट्ने, अनि त्यो मासु सासु सबै खाइसकेपछि अनि बाँकी चाहिँ जिब्रो, अनि चाहिँ त्यसपछि चाहिँ कान भयो, अनि त्यसपछि हात खुट्टा भयो, टाउको भयो, त्यो सबै चाहिँ दाजुभाइलाई भाग लगाउँथ्यो, दाजुभाइलाई। अनि आमा र दिदीबहिनी चाहिँ त्यसबाट वञ्चित हुनु पर्थ्यो।
हजुर
त्यो चाहिँ असमानता चाहिँ मैले देखेँ कि त्यो चाहिँ परम्परामा, हाम्रो संस्कारमा, हाम्रो परम्परामा त्यो असमानता चाहिँ घरभित्रै चाहिँ मैले देखेँ दसैँको अवस्थामा है।
हजुर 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 हजुर।
अब त्यसो भएको हुनाले चाहिँ पछि चाहिँ अब बुझ्दै गएपछि नरमाइलो भयो कि, अब असमानता पनि त्यहीँभित्र भयो होइन, अनि विभेद पनि त्यहीँभित्र देखेँ, नरमाइलो पनि हुँदै गयो। अब त्यसपछि 36 सालमा त म त घर छोडेर हिँडिहालेँ होइन, राजनीतिमा लागेँ, पूर्णकालीन भएर घर छोडेर गइसकेपछि भूमिगत भएँ। अब भूमिगत कालमा म सबभन्दा पहिले सिन्धुपाल्चोकको पिस्कर गाउँमा गएर बसेको है, सिन्धुपाल्चोकको पिस्कर गाउँमा गएर बसेको, जुन जहाँ चाहिँ नि अत्यन्तै अभाव गरिबबाट साह्रै पीडित ठाउँ होइन, त्यहाँ चाहिँ थामी बस्तीहरू अत्यन्तै बाहुल्यता भएको ठाउँ थामी बस्ती, र त्यो बिचमा बसेर मैले राजनीतिक कामहरू, सङ्गठनको कामहरू गर्न थालिसकेपछि अब दसैँ भन्ने कुरा जनताको बिचमा बसेर दसैँलाई हेरिरहँदाखेरि अभाव, दुःख, पीडा मैले त्यो अनुभव गरेँ। जब ठुलो हुँदै गएँ, म राजनीतिमा सक्रिय हुन थालिसकेपछि अनि गाउँमा बसेर राजनीति गर्न थालिसकेपछि मैले दसैँ, जनताको दसैँको सँगसँगै मैले पनि सहभागी हुन पाउँदाखेरि दसैँ आएपछि चाहिँ अब दसैँ आयो, अब के गर्ने होला, एक सुखो चाहिँ अन्न पनि छैन, के बिसाएर ल्याउने होला भनेर चाहिँ नि अत्यन्तै पीडा
को लागि दसैँ नहुनेको लागि चाहिँ दशा भनिन्छ नि, त्यो चाहिँ त्यहाँ गएर अनुभूत गर्नुभयो हजुरले।
हो। त्यसैले मैले चाहिँ भने नि, मैले एकदम हुने खाने परिवारमा बसेर, अब मेरो परिवार सम्पन्न परिवार होइन, हुने खाने परिवारमा बसेर सुखको दसैँ, रमाइलोको दसैँ होइन, सम्पन्नको दसैँ पनि मैले अनुभव गरेँ। जब म राजनीतिमा लागिसकेपछि त्यो खालको चाहिँ स्थितिमा चाहिँ गरिब जनताको बिचमा बसेर दसैँ मनाइरहँदाखेरि पीडाको दसैँ जस्तो मैले अनुभूति गरेँ। र बल्ल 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 दसैँभरि एक छाक चाहिँ सामान बिसाएर एक छाक चाहिँ भात खाने स्थिति बन्यो भने, मासु भात खाने स्थिति बन्यो भने अब दसैँ सिद्धियो होइन, दसैँ आएको सिद्धियो, त्यस्तो हुन्थ्यो।
हजुर
त्यसपछि ऋण बोक्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो ऋणको। त्यस्तो खालको अभाव र जिन्दगीको दसैँ पनि मैले अनुभव गर्न पाएँ। अब अहिले आउँदाखेरि, अब अहिलेसम्म यहाँ आउँदाखेरि त अहिले त कोरोनाको महामारी होइन, एकातिर यति बेला कोरोनाको महामारी, अब दसैँ के दसैँ भन्नु, हिजोको जस्तो अवस्थासम्म पनि रमाउने स्थिति नेपाली नागरिकमा छैन, किन महामारीमा सबै पीडित छ। अनि अर्को भनेको चाहिँ सबैले पेसा व्यवसाय चाहिँ धेरैले गुमाएको अवस्था छ, आर्थिक अवस्था कमजोर भएको अवस्था छ होइन। अनि परिवार पनि अब चाहिँ मिलेर बस्न नसक्ने, ठुलो परिवार चाहिँ एकै ठाउँमा बस्न नसक्ने कोभिडको कारणले त्यो पनि स्थिति छ। यसले सबैले कारणले गर्दाखेरि अब दसैँ चाहिँ मलाई मान्छेलाई चाहिँ पीडा भएको छ। तर पनि के त भन्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि दसैँ पीडाको रूपमा लिनु हुँदैन, हाम्रो संस्कृति हो होइन, हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो। र जसको जे स्थिति छ देशको अवस्था जस्तो छ, आफ्नो आर्थिक अवस्था जस्तो छ, जे स्थिति छ त्यसैलाई चाहिँ आत्मसात गरेर त्यसैलाई चाहिँ मानेर एउटा चाहिँ सहज रूपबाट चाहिँ मनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले हिजोको दशैंमा अहिलेको कोभिड महामारीको दशैंमा चाहिँ धेरै चाहिँ भिन्नता चाहिँ मैले अब हुन्छ भन्ने चाहिँ मैले अब अहिले महसुस गरिरहेको छु। आज 3 दिन भयो दशैं सुरु भएको होइन, 3 दिन भयो, यो महसुस चाहिँ भइराखेको अवस्था छ। त्यो स्थिति चाहिँ मैले चाहिँ दशैंको अवस्थामा देखेँ, आफूले अनुभव 3 खालको अनुभव चाहिँ मैले गर्दै आएको छु अहिलेसम्म भन्नु पर्यो।
जस्तो जन्मदिन आफैमा उल्लासपूर्ण हुन्छ, हजुरको जन्मदिन महाअष्टमीको दिन परेकोले अझ विशेष भयो होला। अघि पछि जन्मदिन पर्नु र मेला पर्वको बेला जन्मदिन पर्नुमा के कस्तो फरक पाउनु भयो हजुरले?
अब त्यो त अब राम्रै हुँदो रहेछ। अरू बेला अब जन्मदिनको पनि अब सामान्य नै हुँदो रहेछ।
हजुर
अनि अब दशैं जस्तो अब भनौँ न एउटा ठुलो पर्व हो नि त। अब ठुलो पर्वको बेलामा दशैंको महाअष्टमी भनेपछि अनि सबैको ध्यान केन्द्रित हुने होइन, एउटा सांस्कृतिक हिसाबले पनि अत्यन्तै महत्त्व राख्ने, त्यस्तो भएको हुनाले पनि चाहिँ नि त्यो बेला जन्मिनु भनेको चाहिँ नि अब भनौँ न आफैमा पनि एउटा चाहिँ नि मलाई खुसी लाग्छ है, खुसी लाग्छ।
हजुर हजुर
अब तर मैले भने नि अब कम्तीमा पनि खुसी मानिरहँदाखेरि चाहिँ नि अब कम्तीमा पनि सबैले चाहिँ नि सबैको दशैं पनि राम्रो होस् होइन, रमाइलो होस् भन्ने चाहिँ नि मलाई अब त्यस्तो लाग्छ कि अब त्यो हुन सकिराखेको अवस्था छैन। अब सबभन्दा अब मैले भने नि मैले बारम्बार भन्ने गरेको छु, दशैंको बेलामा सबभन्दा हाम्रो संस्कृति हाम्रो परम्परा के त भन्दाखेरि आकाशमा चङ्गा उठ्ने हो होइन।
हजुर।
त्यो गरिबले पनि उडाउने, धनीले पनि उडाउने, हुनेले पनि उडाउने, नहुनेले पनि उडाउने, सबैले चङ्गा चाहिँ नि सो गरेर चङ्गा चाहिँ नि कम्पिटिसन गरेर रमाइलो गर्ने, त्यो एउटा हाम्रो चाहिँ कहीँ नभएको कुनै पनि मलाई लाग्छ ठाउँमा नभएको चाहिँ नि हाम्रो परम्परा छ, हाम्रो संस्कार छ। तर चाहिँ नि मैले बारम्बार चाहिँ नि मैले हाम्रो साथीहरूलाई पनि भने, किन आकाश खाली हुँदैछ दशैंमा, किन चाहिँ नि हामी ल्यापटपमा चाहिँ चङ्गा उडाउँछौँ, किन हाम्रो आकाशमा चङ्गा उडाउँदैनौँ, दशैं त यो पनि हो नि हाम्रो पहिचान भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यसो भएको हुनाले चाहिँ नि मेरो अर्को चाहिँ नि सुझाव भनेको चाहिँ दशैंमा चाहिँ नि कम्तीमा पनि आकाश खाली नहोस् होइन, चङ्गा उडाउने काम होस्, रमाइलो त्यहीँबाट होस्। धेरै कामहरू चाहिँ नि अब चङ्गा उडाएर पनि त्यहाँबाट कम्पिटिसन गराउन सक्छौँ, हाम्रो पहिचान दिन सक्छौँ होइन, दशैंको रमाइलो चाहिँ नि अझै चाहिँ नि त्यसबाट दिन सक्छौँ भन्ने चाहिँ नि मलाई चाहिँ नि लाग्छ।
जस्तो बाल्यकालमा एउटा सम्पन्न परिवारमा, त्यो पनि काठमाडौँमा जन्मिएर दसैँ मनाउनु भयो, राजनीतिक यात्रामा अगाडि बढ्दाखेरि सिन्धुपाल्चोकमा गएर दसैँ मनाउनु भयो र अहिले आउँदाखेरि फेरि अहिले हजुर आफ्नै नेतृत्वमा परिवार सञ्चालन गरेको अवस्थामा दसैँ मनाउँदाखेरि के कस्तो फरक पाउनुभयो?
अब अहिले दशैं भनेको चाहिँ नि हाम्रो लागि भन्दा पनि अब हामी त आमा बुवा भइसक्यो, आमा बुवा मात्रै होइन हजुर आमा पनि भइसके होइन, अब नातिनी छन्, हजुर आमा पनि भइसके। त्यसो भएको हुनाले दशैं भनेको चाहिँ नि अब केटाकेटीको, मैले अघि पनि भने नि, मलाई जब केटाकेटी हुँदाखेरि रमाइलो लाग्थ्यो, अहिले नातिनीहरूलाई रमाइलो लाग्छ, मेरो छोराछोरीलाई रमाइलो लाग्छ, बुहारीलाई रमाइलो लाग्ला होइन।
हजुर
तर हामी त अभिभावक भइसक्यो नि त, अभिभावक भएको हुनाले चाहिँ उनीहरूको रमाइलो, उनीहरूको खुसीमा चाहिँ नि हामीले चाहिँ नि दशैंलाई चाहिँ नि सहज रूपबाट मितव्ययी ढङ्गले, म फेरि पनि के भन्छु भने अब यो साह्रै चाहिँ नि उताउलो भएर होइन, धेरै खर्च गरेर होइन, आफ्नो हैसियत अनुसार मितव्ययी ढङ्गले चाहिँ दशैं मनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
अब फेरि हाम्रो परिवार कस्तो पर्यो भन्दाखेरि मासु नखाने ठाउँ पर्यो, मासु नखाने कसैले पनि मासु नखाने, अनि माछा मासु कसैले पनि नखाने भनेको भएको हुनाले पनि दशैंमा चाहिँ नि अब माछा मासु चाहिँ नि अरू बेला पनि चल्दैन, दशैंमा पनि चल्दैन।
हजुर
त्यसो भएको हुनाले चाहिँ नि अलिकति जे जस्तो छ नि हाम्रो जहिले पनि जस्तो स्थिति छ नि, जसरी हामी चाहिँ नि दैनिक चलाउँछौँ त्यस्तै खालको मात्रै हाम्रो चाहिँ नि दशैं चाहिँ नि बित्छ।
हजुर।
र छोराछोरी पनि अब छोरा बुहारी अब बुहारी भइसक्यो, छोरा पनि ठुलो भइसक्यो होइन, त्यसैले चाहिँ नि अब त्यस्तो खालको अवस्था चाहिँ नि अब छैन भनौँ न। त्यस्तो अब दुःख दिने होइन, अब केटाकेटी भनौँ न, अब यो चाहियो आमा मुवा भनेर भन्ने खालको स्थिति छैन, उनीहरू आफै बुझ्ने भइसक्यो।
हजुर।
त्यसो भएको हुनाले म त अब एउटा बच्चा भएर, आफू केटाकेटी भएर, अनि छोरी भएर, अनि बुहारी भएर, अनि त्यसपछि अहिले सासू भएर, अहिले फेरि हजुरआमा भएर, अनि अब यो तह तहबाट दशैंलाई हेरिरहँदाखेरि मलाई लाग्छ अब अहिले चाहिँ अभिभावक अभिभावकत्व चाहिँ नि स्वीकार्नुपर्ने, त्यसलाई चाहिँ सहज रूपबाट लिनुपर्ने, त्यसलाई चाहिँ होइन रमाइलो गरेर चाहिँ सबैको लागि चाहिँ खुसी बनाउनु पर्ने वातावरण सिर्जना गर्नुपर्ने त्यो जिम्मेवारी आएको जस्तो महसुस हुन्छ मलाई।
जति बेला हजुर राजनीतिमा होमिनु भएको थियो त्यति बेला दसैँ मनाउँदाखेरि कुनै अविस्मरणीय घटनाहरू याद छ?
अब
सिन्धुपाल्चोकतिर उहाँले?
होइन, घटना कस्तो छ भन्दाखेरि अब हाम्रो घरमा अलिकति मैले भने नि अब काटकुट गर्ने चलन, काटकुट भनेको मतलब अब अहिले त बलि दिने चलन अहिले त धेरै हटिसक्यो होइन।
हजुर हजुर
त्यो बेला बलि दिने चलन हुन्थ्यो होइन, बलि दिने चलन थियो हाम्रो घरमा पनि। अब किन भन्दाखेरि हाम्रो बुवा भनेको चाहिँ नि फेरि यो हाम्रो सुन चाँदी गरगहना बनाउने घर उद्योग पनि हो, हाम्रो घर उद्योग हो।
हजुर
त्यहाँ अब कालीगढ भनौँ, कामदारहरू कालीगढहरू श्रम होइन धेरैजना हुन्थ्यो। अनि उहाँहरूको लागि पनि त रमाइलो गरिदिनु पर्छ नि त, पर्थ्यो नि त।
हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ नि हाम्रो चाहिँ नि अलिकति मैले ठुलो परिवार पनि भने, दाजुभाइ पनि ठुलो, अनि फेरि कालीगढ पनि भएको। अनि त्यसो गर्दाखेरि चाहिँ नि अब हाम्रो काटकुट गर्ने चलन, अब खसी बोका काट्ने होइन, त्यस्तो खालको चलन थियो। तर मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि त्यो बेलादेखि चाहिँ मलाई हिंसा चाहिँ पटक्कै मन नपर्ने, हिंसा गरेको पटक्कै मन नपर्ने। अनि त्यो चाहिँ हिंसा गरेर त्यो मासु भनेको चाहिँ नि त्यो खाने मनै नहुने कि त्यो खालको।
हजुर
अनि पीडा हुने आफूलाई चाहिँ अब भनौँ न, उनीहरू कराइरहेको हुन्छ, हामीले चाहिँ पूजाको नामबाट होइन धर्मको नामबाट त्यो काटकुट गरिरहँदाखेरि चाहिँ नि आफूलाई धेरै पीडा हुन्थ्यो। त्यस्तो धेरै पीडाहरू चाहिँ प्रत्येक दशैंमा मैले अब किनेर ल्याइसकेपछि त कराइरहन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यो पीडा चाहिँ नि मैले चाहिँ नि महसुस गरेँ साह्रै नै।
यति बेला जनताहरू कोरोनासँग जुधिरहेको अवस्थामा सङ्घीय सांसदहरूलाई दसैँ भत्ता भनेर बाँडिएको कुराले बाहिर बजार तातेको अवस्था छ, त्यसमा के भन्नुहुन्छ हजुर?
अब यो अत्यन्तै चाहिँ नि नराम्रो काम भयो भन्छु म। अब यसले यस्तो खालको चाहिँ नि अलिकति पनि यो चाहिँ नि सकारात्मक छ भन्ने भन्नै सकिन्न कुनै पनि हिसाबमा। अब सरकारले नेतृत्वले, सरकारको नेतृत्वले गम्भीरतापूर्वक सोच्नु पर्थ्यो। जनता महामारीबाट आक्रान्त छ होइन, भोकमरीबाट आक्रान्त छ, पीडाबाट आक्रान्त छ, उपचार गर्न सकिराखेको अवस्था छैन, घरमा गएर चाहिँ घर जान सकिराखेको अवस्था छैन, दसैँ जस्तो पर्वसँग चाहिँ नि रमाइलो गर्न सकिराखेको अवस्था छैन, पीडा दैनिक जीवन चाहिँ कठिन भइराखेको अवस्था छ। अर्को भनेको महँगी चाहिँ नि दिन प्रतिदिन बढिराखेको हुनाले चाहिँ नि अब भरे के खाउँ अहिले के खाउँ जस्तो सबैलाई चाहिँ नि यो स्थितिमा छ। हो, यस्तो बेलामा सरकारमा बसेर जनताको यो पीर मार्कालाई वास्तै नगरिकन आफ्नो सुविधाको लागि मात्रै, आफ्नो स्वार्थको लागि मात्रै जे जस्तो भत्ता चाहिँ नि दिने चाहिँ नि सांसदहरूलाई, पिएहरूलाई होइन, कर्मचारीहरूलाई दिने काम चाहिँ नि एउटा निर्णय गर्यो। त्यो अत्यन्तै चाहिँ अदूरदर्शी निर्णय हो, अत्यन्तै चाहिँ अमानवीय पनि निर्णय हो भन्छु म। यस्तो खालको सोच्नै हुँदैन थियो।
जस्तै सांसदहरूलाई दसैँ भत्ता दिएपछि व्यापक जनविरोध भयो र सांसदहरूको भत्ता फिर्ता गर्ने निर्णय सरकारले गरेको छ। तर सांसदहरूलाई दिए भन्दा धेरै कर्मचारीहरूले पनि दसैँ भत्ता लिएका छन्, त्यो पनि फिर्ता गर्नुपर्छ भन्ने आवाज उठेको छ, त्यसमा के भन्नुहुन्छ?
होइन, सबभन्दा राम्रो त स्वविवेक भनौँ न। अब कर्मचारीहरू पनि त यो देशको नागरिक हो नि त, अब जिम्मेवार नागरिक हो नि।
हजुर
कर्मचारी आफ्नो ठाउँमा बसेर चाहिँ नि होइन काम गरिरहँदाखेरि अब जिम्मेवार नागरिक हो, उहाँहरू पनि जवाबदेही नागरिक हो। कम्तीमा पनि उहाँहरू चाहिँ अझै अनुभवी पनि हो। यस्तो बेलामा यो गर्नु हुँदैन है भनेर उहाँले सचेत पार्नु भएको भए पनि त हुन्थ्यो होइन। त्यसैले उहाँले चाहिँ नि मलाई मेरो एकदम चाहिँ नि अनुरोध के भन्दाखेरि सबैलाई चाहिँ अपिल, कम्तीमा पनि चाहिँ नि यो बेलामा सबैले चाहिँ नि निस्वार्थी भावनाका साथ काम गर्नु। यस्तो खालको चाहिँ नि आफूलाई आफ्नो स्वार्थको लागि चाहिँ नि कसैले पनि नहेरौँ, कसैले पनि नसोचौँ र मैले मात्रै चाहिँ नि सम्पूर्ण कुराहरू मेरै लागि मात्रै भन्ने कुराहरू चाहिँ नि अब त्याग्नु जरुरी छ यति बेला। किन हाम्रो मुलुक चाहिँ नि गरिब छ, अभाव छ, त्यसमा पनि कोभिड जस्तो महामारीबाट हामी पीडित भइराखेको बेलामा कम्तीमा पनि जनताप्रति जवाबदेही हुने, इमान्दार बन्ने होइन, निस्वार्थी बन्ने यो खालको भावनाबाट चाहिँ नि कर्मचारी होस्, सरकारको चाहिँ नि नेतृत्व होस् होइन, प्रधानमन्त्री होस्, मन्त्रीहरू होस्, अथवा सांसद होस्, अथवा सांसदको चाहिँ सहयोगी होस्, जोसकै होस् न, यो भावनाका साथ चाहिँ नि काम गर्नु जरुरी छ भन्छु म। यसले मात्रै चाहिँ नि हाम्रो मुलुकलाई चाहिँ नि अझै चाहिँ संस्कार विकास गर्छ, लोकतान्त्रिक शैली विकास गर्छ, मानवीय भावना विकास गर्छ होइन। र एउटा सहयोगले अर्कालाई दुःख पिर मर्काको बेलामा सहयोग गर्ने भावना विकास गर्छ। यो ढङ्गले अब हामी चल्नुपर्छ, जवाबदेही भएर चल्नुपर्छ, जिम्मेवार भएर चल्नुपर्छ भन्छु म। यसमा धेरै अभाव भएको मैले महसुस गरेको छु। यसरी बागमती प्रदेशकै कुरा गर्दाखेरि बागमती प्रदेशले पनि एक नम्बर प्रदेशमा चाहिँ नि अब त्यो भएन, बागमती प्रदेशले पनि चाहिँ नि यो भत्ता दिने कुराहरू उहाँले गर्नुभएको रहेछ होइन। मैले भने एकचोटि सल्लाह गर्नु पर्थ्यो, सल्लाह पनि गर्नु भएन तपाईँहरूले। अब जे होस्, अब त्यो सम्पूर्ण कुराहरू कोभिडको कोषमा जाओस्, कसैले पनि लिनु हुँदैन होइन। त्यसैले सबै चाहिँ कोभिडको कोषमा जाओस्। बागमती प्रदेशले चाहिँ कोभिडको कोषमा जति पनि चाहिँ रकम छ दिने भनेर अब निर्णय गरेको त्यो सम्पूर्ण कुराहरू त्यहाँ जाओस्। यस्तो खालको गलत परम्परा, अत्यन्तै स्वार्थी परम्परा राख्नु हुँदैन यो लोकतन्त्रमा, गणतन्त्रमा होइन। जनताले जनतालाई माया गर्ने, सेवा गर्ने त्यो भावना विकास गर्ने बेला पनि हो नि त यो त भन्ने लाग्छ मलाई।
एकातिर नेपालीहरूका महान चाडहरू दशैं, तिहार, छठ, नेपाल सम्बत जस्ता चाडहरू बढी घर आँगनमा आइरहेको अवस्था छ। अर्कोतर्फ सरकारले अब कोरोना सङ्क्रमितको उपचार र परीक्षण गर्न सक्दिन भनिरहेको छ। के यो न्यायोचित छ?
अब त्यही त यो कुराहरू अब सुने, अब यो चाहिँ नि किन यसरी चाहिँ सरकार चाहिँ नि जिम्मेवार आफ्नो जिम्मेवारीबाट पन्छिनु भयो, त्यो पनि बुझ्न गाह्रो भयो कि। किनभने पार्टीसँग सरसल्लाह पनि छैन, यो त नेकपाको सरकार हो। अनि नेकपा सरकारले गरेको गलत चाहिँ कामको बारेमा, गलत चाहिँ निर्णयको बारेमा नेकपाले जवाबदेही त बन्नु पर्यो। तर सरकारसँग पार्टीसँग कुनै सरसल्लाह पनि छैन र पार्टीसँग छलफल पनि छैन। अचानक उहाँले चाहिँ अब नगर्ने भनेर चाहिँ अब यस्तो खालको चाहिँ सन्देश चाहिँ बाहिर आयो। अब त्यसो भएको हुनाले चाहिँ यो गैर जिम्मेवारी कुरा हो। जनताको, नागरिकको मूल सत्ताले भनेको, सरकारले भनेको नागरिकको चाहिँ नि अब शिक्षा, स्वास्थ्य, रोजगारको होइन र सुरक्षाको त्यो जिम्मेवारी लिन सक्नुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, त्यो जिम्मेवारी लिन सक्नुपर्छ भन्छु। अनि तब मात्रै चाहिँ लोकतान्त्रिक सरकार हुन्छ, जनताको सेवामुखी सरकार हुन्छ र गणतान्त्रिक सरकार हुन्छ भन्छु। अब यस्तो महामारीको बेलामा ल तिमीहरूले जेसुकै गरोस् भनेर भनिरहँदाखेरि त सरकार जवाबदेही त भएन नि त। अनि के कारणले त्यो सत्तामा चाहिँ के को लागि सत्तामा चाहिँ बसिराख्नु, के को लागि चाहिँ प्रधानमन्त्री हुने, के को लागि चाहिँ अब जनताको लागि हेरविचार गर्न नसक्ने, जनताको आपद विपदमा दुःखमा पीडामा चाहिँ नि सोच्न नसक्ने, सहयोग गर्न नसक्ने भएपछि त प्रश्न त उठ्यो नि, किन चाहिँ प्रधानमन्त्री हुने, किन मन्त्री हुने, किन सरकार चाहिने भन्ने प्रश्न त उठ्छ नि त। फेरि अर्को भनेको चाहिँ यो सरकार त जनताले बनाएको सरकार हो नि त, जनताको बलिदानबाट बनेको सरकार हो, जनताको त्यागबाट दुःखबाट बनेको सरकार हो नि त। गणतन्त्र ल्याइरहँदाखेरि त कसले सहयोग गरेन, कसले चाहिँ बलिदान गरेन, कसले त्याग गरेन, कसले दुःख गरेन, कसले चाहिँ सडकमा आन्दोलनमा छाती थापेर चाहिँ होइन गणतन्त्र ल्याउनुको लागि चाहिँ अब भूमिका खेलेन भन्ने कुराहरू चाहिँ छ नि त। अब त्यसो भएको हुनाले जनताको विश्वासले, जनताको मतले, जनताको चाहिँ अत्यन्तै मायाले बनेको यो सरकार भएको हुनाले पनि जनताप्रति उहाँहरू चाहिँ अत्यन्तै गम्भीर हुनु जरुरी छ र जनताप्रति अझ नै सेवामुखी हुनु जरुरी छ, निस्वार्थी हुनु जरुरी छ र जनतालाई चाहिँ सधैँभरि पिर मर्कामा चाहिँ जनताको अगाडि सधैँभरि एउटा अठोट लिएर एउटा आत्मविश्वासका साथ जनताको सरकार हो भनेर चाहिँ उभिनु जरुरी छ, नेतृत्व गर्नु जरुरी छ भन्छु म।
कोभिडको महामारीका बीचमा रोजगारी गुमाएर आँखाभरि आँसु, आँखाभित्रका आँसु लुकाएर दशैं मनाउन थालेका समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब सबै यो केन्द्रबिन्दु मार्फत चाहिँ नि सबै स्वदेशको होस् विदेशको होस् सबै आमा बुवा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ नि म हार्दिक नमस्कार भन्न चाहन्छु। र हाम्रो महान चाहिँ नि अब विजयादशमी, दीपावली लगायत चाहिँ नि पर्वहरू चाहिँ नि हाम्रो आँगनमा आइरहँदाखेरि हिजोको जस्तो मैले भने अघि पनि भने हिजोको जस्तो अवस्था छैन। हामी पीडामा छौँ, महामारीको प्रकोपमा छौँ। हामीले आफ्नै परिवारमा पनि सँगसँगै बसेर चाहिँ नि रमाउन सक्ने अवस्था छैन। विदेशमा बस्ने दाजुभाइलाई चाहिँ बोलाएर चाहिँ रमाउन सक्ने अवस्था छैन। आफ्नो चाहिँ नाता कुटुम्ब छरछिमेकीसँग रमाएर बस्न सक्ने अवस्था छैन। एकदमै थोरै सीमित परिवारमा बसेर चाहिँ दशैं मनाउनु पर्ने यो बाध्यात्मक कोरोनाको महामारीले बाध्यात्मक यो स्थिति आइपरेको छ एकातिर भने अर्कोतिर यही कोरोनाको महामारीले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ सबै आर्थिक स्थिति डामाडोल छ होइन, आर्थिक अवस्था कमजोर बन्दै गएको छ र कसरी परिवार पाल्ने, कसरी चाहिँ अब निरन्तर चाहिँ अगाडि बढ्ने, अब जीवन कसरी चलाउने भन्ने खालको पीडा चाहिँ दिन प्रतिदिन चाहिँ थपिँदै गएको अवस्था पनि छ। तर पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, धैर्य धारणा गर्नुहोस्। अब सधैँभरि यो अवस्था रहँदैन। कोरोनासँग चाहिँ हामी सबै एकजुट भएर लडौँ, यसको नियम पालना गरौँ। अब त्यसले चाहिँ हामीलाई एउटा आत्मविश्वास जगाउँछ। हाम्रो देशमा मात्रै होइन, विश्वमै एउटा कोरोनाको महामारीले आज आक्रान्त बनिराखेको बेलामा नेपाललाई पनि त्यो पीडा चाहिँ छ। त्यसले हामी एकजुट भएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर एकातिर कोरोनालाई चाहिँ अब कमजोर बनाउने अथवा यसलाई चाहिँ भगाउने भन्छु म नेपालबाट, यो खालको स्थितिमा पनि हामी चाहिँ एकजुट भएरै लागौँ र यो पर्वलाई पनि हामीले चाहिँ आफ्नो हैसियत अनुसार, कमजोर छु म के पनि छैन नठानु, हाम्रो जे छ स्थिति, जस्तो अवस्था छ, जे हैसियत छ, त्यो हैसियतबाट चाहिँ यो पर्वलाई चाहिँ अब रमाइलो गरी, खुसीका साथ रमाइलो गरी चाहिँ मनाउँ भन्ने चाहिँ म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दसैँको हजुरलाई पनि अन्तिममा शुभकामना फेरि।
ल, मेरो पनि फेरि एकचोटि सबैजना यहाँको टिमहरूलाई शुभकामना दिन चाहन्छु। ल,
हस्, धन्यवाद है त।
कोभिडसँग सतर्क भएर काम गर्नुहोला भन्नु छु।
हस्, हजुर पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
धन्यवाद, धन्यवाद।
हस्।
ल।